Hello everyone, welcome back to Jetso's Kitchen again. आज चाहिँ मैले बनाउन लागेको गोलभेडाको अचार हो। यो चाहिँ अब ढिँडोकै एउटा साइड डिस अथवा कम्पोनेन्टको रूपमा पर्छ होइन। आज बनाउन लागेको चाहिँ एकदम सिम्पल रेसिपी छ। हामी बेसिकली यो गोलभेडा छ नि, टमाटो, यसलाई चाहिँ नि पोल्छौँ आगोमा, त्यसपछि यो टिमुर युज गर्छौँ होइन, अनि त्यसपछिबाट नुन अनि खोर्सानी पनि गोलभेडासँगै पोलेर यो अचार बनाउँछौँ। तर यसमा चाहिँ हामीले धनियाँ एड गरेर पनि बनाउन सकिन्छ होइन, अरू चिजहरू पनि धेरै एड गरेर बनाउन सकिन्छ र अभियसली खोर्सानी त चाहिएन होइन रेसिपीमा। अब यो रेसिपी चाहिँ अरू डिसहरू पिरो हुने हुनाले मैले चाहिँ खोर्सानी चाहिँ बेसिकली युज गरेको छैन। तर तपाईँहरूले पिरो बनाउनु छ होइन, कुनै डिस तपाईँको चाहिँ अब प्लेन छ भने त्यो युज गर्न सक्नुहुन्छ। र let's go and cook the recipe. अब चाहिँ हामी यो अचार बनाउन थाल्यौँ होइन। अब सुरुमा त हामीले आगो बालिदिनु पऱ्यो। आगो बालिदिएपछि चाहिँ यो मैले यसरी ग्रिल किन युज गरेको भने, यो ग्रिल युज गऱ्यो भने सिधै आगोमा राख्नु परेन एउटा कुरो, र चारकोल फ्लेभरको लागि चाहिँ यो आगोमा यसरी बस्नु जरुरी छ होइन। आगोमा बसेपछि त्यो छाला डढ्छ र अनि त्यसपछिबाट स्वाद आउँछ। ल हेर्नु त, यो आयो नि खरानी जस्तो चारकोल, त्यसले गर्दाखेरि चाहिँ मिठो हुने गोलभेडा। अब गोलभेडा यो एक साइडमा त हल्का यो पाकिसक्यो, यति भएपछि चाहिँ अब हामीले लसुन हाल्ने होइन यसमा, किनभने अब लसुन पनि पोल्यो भने लसुनको त्यो काँचो स्वाद आउँछ नि, त्यो काँचो स्वाद चाहिँ जान्छ कि यो खरानी यो चारकोल हुनाले, त्यही कारणले गर्दाखेरि मैले हालेको हो होइन। अब हेर्नु यो एक साइडमा मजाले पाकिसक्यो, फतक्कै हुने बेला भइसक्यो होइन। अब अर्को साइडमा पनि यसरी फर्काउँदै फर्काउँदै पकाउनेहरूलाई होइन। अब एकछिन यसरी पकाएपछि अब यो गोलभेडा चाहिँ हाम्रो रेडी भयो। अब यो आगो निभाइदिउँ र अर्को याद गर्नुपर्ने कुरा चाहिँ के हो भने खोर्सानी पनि हामीले यसमा युज गर्न सक्छौँ पोलेर होइन, त्यो गऱ्यो भने अझ मिठो हुन्छ। तर यो रेसिपी चाहिँ मैले खोर्सानी युज गरेको छैन होइन। अब यसलाई ब्लेन्ड गरिदिउँ। ब्लेन्ड गर्नलाई अब टमाटो र गार्लिक त हाल्नु परिहाल्यो होइन ब्लेन्डरमा। त्यसपछि चाहिँ हामीले नुन हाल्ने होइन टु टेस्ट, त्यसपछि टिमुर 1 टिस्पुन अथवा आधा टिस्पुन आफ्नो स्वादअनुसार, र यसलाई ब्लेन्ड गरिदिउँ। ब्लेन्ड गरेर एकछिन उस गरेपछि घुमाएपछि यो रेडी भइहाल्यो र यसलाई प्लेटमा अथवा एउटा कचौरामा सर्भ। Here it is, the tomato achar is ready. अब please don't forget to like, subscribe and share our channel, and also please support us by subscribing it. Thank you so much. I'll come up with another video next time.